बाबाको अभाव चाहिँ महसुस हुन्छ नै क्या। अब छोरा मान्छेलाई त हुन्छ नै हुन्छ, तर छोरीलाई अलि धेरै स्पेसली हुन्छ क्या। अब बाबा भएको भए बाबाले यस्तो गरिदिनुहुन्थ्यो, त्यस्तो गरिदिनुहुन्थ्यो भन्ने कुराहरू हुन्छ नि त। अनि बाबा बित्दाखेरि मम्मी त्यस्तै 35 होइन 32 33 त्यस्तै हुनुहुन्थ्यो, त्यो टाइम हुनुहुन्थ्यो। अनि तर हामी तिनजना हो, भाइ, म, दाइ। अनि हाम्रो लागि गर्नुभयो होइन, तर स्ट्रगल धेरै गर्नुभयो। मम्मीले गरेको स्ट्रगलहरू देख्छु किनभने म एकदम धेरै मिस पनि गर्छु बाबालाई, किनकि बाबाको माया मैले पाइनँ। अनि सिरियलमा लक्ष्मण बुबा हुनुहुन्छ, अनि उहाँसँग गर्दाखेरि चाहिँ त्यो एक्टिङ गर्दाखेरि त मलाई मेरो बाबा नै आउनु भयो जस्तो फिल हुन्छ क्या। अनि कस्तो
अब दसैँको सिनहरू गर्दा पनि प्राय अनिता रोइरहेकै हुन्छ होइन, त्यो कुरा मैले देखेको छु। अनि साथै अनि बुवाहरूसँग त्यो सेन्टिमेन्टल सिन जोडिदिएपछि उसको आँसु चाहिँ अनि रोकेर नरौ न।
किन रुनुभएको त होइन? त्यो त दुःखको क्षणबाट फर्किसक्नुभयो नि त तपाईँ होइन? हिजोको पीडाबाट त बाहिर सक्नुभयो।
अहिले त अब सफल भइसकेको।
के बुहारीले के के लगाउनु पर्छ, के के चाहिँ बुहारीको मेन त्यो पहिचान हो भनेर थाहा थिएन। हेर्छु मैले पहिला गर्दाखेरि म यस्तो थिएँ, यसरी गरेको थिएँ, दाइहरूले मलाई यसरी सिकाउनु भएको थियो भन्ने कुराहरू हेर्छु।
मैले म्युजिक भिडियोतिर गीत सङ्गीततिर लगभग 12-13 लाखको हाराहारी चाहिँ डुबाएँ होइन। एकदमै खुसी लाग्छ। अब हामीले गरेको जुन मेहनत छ त्यसको जे होस् बाहिरबाट हाम्रो दर्शकबाट त स्टोरी हेर्नुहुन्छ दर्शकहरूले। अब यो फिल्डमा काम गरिरहने हामीभन्दा अग्रज दाईहरू, हामीले मान्नुपर्ने मान्छेहरूले पनि ल मेकिङहरू राम्रो छ, कथा राम्रो छ, खिचाइहरू राम्रो छ, धेरै मेहनत गरेको देखिन्छ भन्नुहुन्छ, एकदम खुसी लाग्छ।
एकदम जहाँ गए पनि अब मन्दिर सन्दिर गयो भने पनि तपाईँको राम आउनु भएन, श्रीमानलाई किन नलिएर आउनु भएको भन्ने क्वेसनहरू हुन्छ नि। अनि त्यो सानो सानो बाबु नानीहरूले पनि अनि रामदाई खोइ त रामदाई, तपाईँ मात्र आउनुभएको, जहाँ बाटोमा देखे पनि तपाईँ कमला दिदी होइन, रामदाई खोइ रामदाई खोइ भन्नुहुन्छ।
सबैले विदेश जा भनेर प्रेसर गर्थे। अब जापान ट्राई गरेँ, सम्भव भएन, अस्ट्रेलिया सम्भव भएन, दुई तिनवटा देश ट्राई गरेपछि फेल भइयो। अब मसँग अप्सन थियो खाडी मुलुक जाने, त्यसको लागि पनि लगभग अन्तिम अन्तिम चरणमा चाहिँ अब चाहिँ जानुपर्छ कि यहाँ केही नहुने हो कि भन्ने कन्डिसनमा पुगेर अनि फेरि यतै फर्कियो। अब मम्मी चाहिँ खुब हेर्नुहुन्छ, बुबा त त्यति हेर्नुहुन्न, भ्याउनुहुन्न, मम्मी चाहिँ खुब हेर्नुहुन्छ। यस्तो हो, अब ठ्याक्कै यति भने यकिन त छैन, मेरो अन्दाजमा मैले म्युजिक भिडियोतिर गीत सङ्गीततिर लगभग 12-13 लाखको हाराहारी चाहिँ डुबाएँ।
त्यो याद आउँछ तपाईँ हामी सँगै बसेको?
एकदम याद आउँछ सर। धेरै हजुरहरूसँग स्टुडियोमा सुटिङ सेटमा बसेको त्यतिखेर अब हामी सङ्घर्ष गर्दै गर्दाका ती कुराहरू सबै याद आउँछ। म बारम्बार कहिलेकाहीँ कुरा गर्दा हजुरको पनि कुरा गर्छु, कमल सरगम सर चाहिँ मेरो यस्तो साथी, हामी एकदम क्लोज थियौँ, हामी यसरी काम गर्थ्यौँ भनेर मैले भन्छु भने।
तपाईँको स्टार्टिङ सिरियल त हामी हाम्रै एउटै टिम बनाएर रिलिज पनि गरेको अरे, फोकटलाल कि के थियो है?
फोकटलाल थियो, हजुरको च्यानलबाटै हालिएको थियो त्यतिखेर।
आज यो 7-8 वर्षपछिको तपाईँको त्यो सङ्घर्षको सफलता यति धेरै मिलेको छ भनौँ न। आज विश्वका हरेक ठाउँमा बुहारीको एउटा चर्चा हुने गर्छ। नेपालमा दोस्रो स्थानमा छ अहिले यो सिरियल सम्भवतः, पहिलोमा भुन्टी, त्यसपछि बुहारी। क्वालिटीको हिसाबले धेरैले पहिलो नम्बरमै हेर्ने गर्छन्। यो उपमा पाउँदा चाहिँ कति खुसी लाग्छ?
होइन, एकदमै खुसी लाग्छ। अब हामीले गरेको जुन मेहनत छ त्यसको जे होस् बाहिरबाट हाम्रो दर्शकबाट त स्टोरी हेर्नुहुन्छ दर्शकहरूले। अब यो फिल्डमा काम गरिरहने हामीभन्दा अग्रज दाईहरू, हामीले मान्नुपर्ने मान्छेहरूले पनि ल मेकिङहरू राम्रो छ, कथा राम्रो छ, खिचाइहरू राम्रो छ, धेरै मेहनत गरेको देखिन्छ भन्नुहुन्छ, एकदम खुसी लाग्छ।
हजुर, के अरे जिस्काउने भन्नाले पनि धेरैले सोध्नुहुन्छ तपाईँहरूको बिहे भएको हो, तपाईँ रियल कपाल हो भनेर भन्नुहुन्छ। होइन, त्यस्तो होइन, म अनम्यारिड।
धेरैले त धुर्म सुन्तले जस्तै बिहे गर्नुहोस् भन्छन् होला होइन?
एकदम त्यस्तो त भन्नुहुन्छ। अनि मैले होइन त्यस्तो होइन, हामी अब पर्दा बाहिर चाहिँ हाम्रो दाजुबहिनीको जस्तै सम्बन्ध छ, पर्दाभित्रमा श्रीमान श्रीमती हो। दाईको म्यारिड भयो, दाई त्यो पनि म्यारिड हुनुहुन्छ, म चाहिँ अनम्यारिड छु भनेर भन्छु।
छोराछोरी नै भइसक्नु उहाँहरूको त होइन?
अनि कतिपयले अनि तपाईँहरू साँच्चीकै हो जस्तो लाग्छ पनि भन्नुहुन्छ।
यो चाहिँ अलिकति शङ्काको घेरामा पारिहाल्छन् दर्शकले होइन?
हजुर, एकदम एकदम जहाँ गए पनि अब मन्दिर सन्दिर गयो भने पनि तपाईँको राम आउनु भएन, श्रीमानलाई किन नलिएर आउनु भएको भन्ने क्वेसनहरू हुन्छ नि। अनि त्यो सानो सानो बाबु नानीहरूले पनि अनि रामदाई खोइ त रामदाई तपाईँ मात्र आउनुभएको, जहाँ बाटोमा देखे पनि तपाईँ कमला दिदी होइन, रामदाई खोइ रामदाई खै भन्नुहुन्छ। अनि त्यो हेर्दा खुसी लाग्छ। एकदमै त्यो मैले स्ट्रगल गर्दा गर्दाखेरि पनि मान्छेहरूले चाहिँ धेरै नै अब यसलाई नगराएको भए हुने यस्तो त्यस्तो भन्ने टाइममा चाहिँ बाबा मात्र साथमा भइदिएको भए मेरो छोरीले त्यस्तो गरेको थिएन भन्नुहुन्थ्यो कि भनेर त्यो टाइममा चाहिँ एकदम धेरै सम्झेर रुने गर्छु। तर मम्मीसँग कहिलेकाहीँ अब गुनासो गर्दाखेरि पनि गर्छु, तर मम्मीले पनि दुःख गर्नुभएको त मेरो र भाइको लागि नै त हो नि भन्ने पनि बुझ्छु अनि फेरि आफ्नो मनलाई पनि सम्झाउँछु।
अहिले त मम्मी तपाईँकै साथमा बस्नुहुन्छ।
हजुर, अहिले त मम्मी हुनुहुन्छ।
तपाईँको लागि मम्मीले विवाह नै गर्नु भएन?
अह अह गर्नु भएन। बाबा बित्दाखेरि मम्मी त्यस्तै 35 होइन 32 33 त्यस्तै हुनुहुन्थ्यो, त्यो टाइम हुनुहुन्थ्यो। अनि तर हामी तिनजना हो, भाइ म दाइ, अनि हाम्रो लागि गर्नु भएन। तर स्ट्रगल धेरै गर्नुभयो। मम्मीले गरेको स्ट्रगलहरू देख्छु अनि सोच्छु मम्मीले यति धेरै स्ट्रगल गर्नु भएको छ हाम्रो लागि, मैले पनि मम्मीलाई केही गर्नुपर्छ, मम्मीको लागि केही गरेर देखाउनुपर्छ। अरू अब मम्मीलाई त धेरै थरीका कुराहरू भन्नुहुन्थ्यो नि त होइन, के अरे अब छोरी छ तिमी छ बिहे गरेको छैन टाइपको कुराहरू गर्दाखेरि होइन मम्मीहरूलाई यस्तो मम्मीलाई यस्तो भन्दाखेरि चाहिँ यो समाजमा मैले यस्तो गरेर देखाउनुपर्छ भनेर मलाई चाहिँ बच्चादेखि नै दिमाग त्यस्तो आउने क्या, होइन मलाई यस्तो भनेको मान्छेलाई चाहिँ म यस्तो गरेर देखाउँछु, बोलीले भन्दा म कामले देखाउँछु भन्ने सोचहरू हुन्थ्यो। अनि त्यसरी गरेर अनि अहिले राम्रै भइरहेछ। कहिलेकाहीँ गुनासो पनि गर्छु, तर गुनासो गर्ने नै आफ्नोलाई हो नि त होइन। एकदमै धेरै आउँछ, किनकि अब सानो बेलामा बाबालाई टिका लगाइदिनु भएको याद छैन, त्यो कुरा चाहिँ याद छैन। अनि अब मम्मीले त लगाइदिनुहुन्छ, तर पनि मम्मी पनि आफ्नो ठाउँमा एकदमै स्ट्रगल गरेर गर्नुभएको छ। तर बाबाको ठाउँ भने बाबाको ठाउँ हुन्छ, मम्मीको ठाउँ भने मम्मीको हुन्छ नि। चाहे जति नै यसलाई म बाबाको पनि माया दिन्छु आमाको पनि माया दिन्छु भन्दा पनि तर केही न केही कुरामा चाहिँ खड्किन्छ जस्तो लाग्छ। मैले त दाइको बाबालाई देखेकै छैन।
देख्नु भएको छैन, तर ठिक छ तपाईँले
फोटोहरूमा चाहिँ दाइले अपलोड गर्नुभएको चाहिँ देख्छु, अनि देख्दाखेरि चाहिँ दाइले स्ट्याटस नै हाल्नुभएको हुन्छ नि, दाइको नि बाबा हुनुहुन्छ मेरो मात्र किन नभएको होला भन्ने जस्तो लाग्छ। अनि धेरै जस्तो गुनासो चाहिँ मलाई भगवान्प्रति हुन्छ, म मान्छु पनि एकदमै धेरै गुनासो नि धेरै गर्छु भगवान्लाई, रुन्छु पनि भगवान्कै अगाडि,
के भनेर
किन मलाई मात्र यस्तो किन गर्नुभएको, के अरे मैले केही नगर्दाखेरि पनि मेरो साथमा बाबा छैन, मम्मी हुनुहुन्न, त्यो टाइममा मम्मी हुनुहुन्न, के अरे मलाई मात्र किन यति धेरै दुःख दिनुभएको, यति धेरै टेन्सन किन दिनुभएको मलाई मात्र भन्ने त्यो गुनासो हुन्छ नि भगवान्। अब जहाँ आस्था हुन्छ त्यहीँ त गुनासो गरिन्छ नि त होइन।
त्यो भने पोख्ने होइन।
अनि त्यसरी चाहिँ म धेरै इभन अहिले पनि कुनै कुनै कुराले आफूलाई एकदम धेरै चित्त दुखेको बेलामा कि घरमै बस्छु कि नभए पशुपति जान्छु अनि गुनासो गर्छु अनि रुन्छु। मेरो साथीले यो पशुपति आयो भने जहिले रुन्छ नआइज भन्छ नि।
अब यो सिरियल देखाउन पाएको भए कसलाई देखाउन चाहिँ मन छ? मिल्ने देखाउन पाए
मिल्ने भए त बाबालाई नै यस्तो गरेँ, बाबा हजुरको छोरीलाई मान्छेहरूले यस्तो भन्थे, यस्तो गर्न सक्दिनँ अनि त्यस्तो छोरी मान्छे यताउति भन्थे, तपाईँको छोरीले यस्तो चाहिँ गर्यो है भनेर देखाउन मन थियो।
छोरी मान्छे
बाँकी समाजको मान्छेलाई देखाउन मन थियो, अहिले देखाइरहेको छु।
देखाइरहनु भएको छ।
अब आगामी दिनहरूमा पनि अहिले त सबैजनाले राम्रो भन्नुहुन्छ, तर पनि बाहिर राम्रो भने पनि भित्र के थाहा।
जस्तै अनिताले भनिदिइरहँदा जस्तै लक्ष्मण बा र उसको सिन गर्नलाई मलाई छुट्टै मजा लाग्छ कि दुईजनाले ऊ बाले पनि आफ्नै छोरी हो कि भन्ने बाको नि बाले अहिले पनि भन्नुहुन्छ मेरो उयो अनिता अगाडि आएपछि मलाई आँसु आउँछ भन्नुहुन्छ कि। अनि दुईजनाको सिन गर्दा सेन्टिमेन्टल सिन छ भने त्यो आँसु हाल्नै पर्दैन, अटोमेटिक आँसु झर्छ। कतिपय कन्डिसन त यस्ता छ मैले टेक रोकेर क्यामेरा अफ गर्नुहोस् है सर एकछिन भनेर अफ गरेर राखेर कति रुन्छन् रुन दिएर अनि टेक लिएको अवस्था छ। एउटा जुन अब एउटा बुबा नहुनेलाई बुबाको महत्त्व कति हुँदो रहेछ भन्ने चाहिँ त्यो सिन गर्दा मैले भोगेको कुरा चाहिँ क्या। जस्तै अब दसैँको सिनहरू गर्दा पनि प्राय अनिता रोइरहेकै हुन्छ होइन, त्यो कुरा मैले देखेको छु। अनि साथै अनि बुबाहरूसँग त्यो सेन्टिमेन्टल सिन जोडिदिएपछि उसको आँसु चाहिँ अनि रोकिँदै रोकिँदैन।
ल किन रुनु भएको त होइन?
नरौ न।
त्यो त दुःखको क्षणबाट फर्किसक्नुभयो नि त तपाईँ होइन? हिजोको पीडाबाट त बाहिर सक्नुभयो।
अहिले त अब सफल भइसकेको छ।
अब त त्यो पीडा छैन नि त अनिताको जीवनमा। त्यही अब
पीडा त छैन, तर पनि काहीँ न काहीँ बाबाको अभाव चाहिँ महसुस हुन्छ नै क्या। अब छोरा मान्छेलाई त हुन्छ नै हुन्छ, तर छोरीलाई अलि धेरै स्पेसली हुन्छ क्या। अब बाबा भएको भए बाबाले यस्तो गरिदिनुहुन्थ्यो त्यस्तो गरिदिनुहुन्थ्यो भन्ने कुराहरू हुन्छ नि त। अनि त्यही भएर।
होइन।
तपाईँको लागि आज हेर्नुहोस् त, बाबा भनेकै बुहारी भएको छ। वास्तवमा जो मान्छे सफल हुन्छ त्यो मान्छेको चाहिँ सङ्घर्ष हुँदो रहेछ क्या, होइन? र छोरी मान्छे र सहरमा सबै चिज थियो त, काठमाडौँ जस्तो सहरमा पनि तपाईँ एक्लै दुःख गर्नुभयो हेर्नुहोस् त।
हजुर, त्यो त एकदमै हो, स्ट्रगल त गरेको
धन सम्पत्ति सबै थियो होइन। अहिले त कसैको ब्रेन ट्युमर भन्ने समाचार सुन्नुभयो भने नि झसिङ्ग हुन्छ है।
होइन। त्यस्तो धन सम्पत्ति भन्नाले होइन, त्यो धन सम्पत्ति टन्नै भन्नाले म एकदमै त्यो काठमाडौँमै म जन्मे तापनि तर म त्यस्तो सम्पन्न परिवारको होइन। जे गर्नु छ आफैले कमाऊ, आफैले गर, आफैले खाऊ, आफैले सबै गर भन्ने टाइपको फ्यामिलीबाट हुँ म चाहिँ, सम्पन्न फ्यामिलीबाट पनि होइन। अनि त्यही भएर पनि स्ट्रगल गर्नलाई चाहिँ मान्छेहरूले ठ्याक्कै के सोच्नुहुन्छ भने ए काठमाडौँमा जन्मेको रहेछ, स्ट्रगल गर्न कति नै पऱ्यो होला र। तर मैले चाहिँ म काठमाडौँमा भएर जन्मेर स्ट्रगल गरेको जति गाउँबाट आउने मान्छेले पनि गरेको छैन कि, त्यो मलाई फिल हुन्छ।